माननीय हर्कराज राईज्यूले पनि फोन गर्नुभयो। श्रम संस्कृति पार्टीलाई चाहिँ परिवर्तन गरेर श्रमदान लेख्छौँ न त भन्दाखेरि पनि मान्नु भएन उहाँ।
कार्यवाहक मेयरज्यूले चाहिँ मैले पानी पठाइसकेको थिएँ, मलाई चाहिँ अनाहकमा अफवाह फैलाएर चाहिँ मेरो चरित्रमाथि हत्या गरियो, मैले पानी रोकेकै थिइनँ भन्ने कुरा आयो। तपाईँको अध्यक्षज्यूले चाहिँ फेरि रोकेको भन्नुभएको थियो अगाडि नै यहीँ ग्रिन टीमा, होइन? खास यो घटना के थियो सर?
स्पष्ट चाहिँ अब मैले नै पत्र बनाएको मान्छे हो। मैले पत्र बनाएर हाम्रो खानेपानी व्यवस्थापन बोर्डका सदस्य श्री दत्त कुमार लिम्बू सम्बन्धित भएको नाताले मैले उहाँलाई कल गर्न लगाएँ। अनि कल गर्नुहुँदाखेरि चाहिँ हाम्रो कार्यवाहक मेयरज्यूले चाहिँ के भन्नुभयो भने पार्टीको लागि कुनै पनि सहयोग हुँदैन भन्नुभयो। त्यसपछि पार्टीको तर्फबाट पत्र आएको छ, पत्र पठाइदिउँ भन्नुभयो दत्त दाजुले। अनि पार्टीको लागि सहयोग हुँदैन, त्यसो भने श्रमदान लेखेर पठाइदिन्छौँ नि त भन्दाखेरि उहाँले के भन्नुभयो भने श्रमदान पनि श्रम संस्कृति पार्टीकै हो भनेर डिस्कनेक्ट हुनुभएको हो। फोनमा बोल्नु भएकै हो। यदि यो फेरि लम्बै चौडाइ बनावटी कुरा केही पनि छैन, यदि प्रुफ ल्याऊ भन्नुहुन्छ भने दत्त दाजुको फोन नम्बरबाट बोलिएको कुरा छ, रेकर्ड निकाल्न सकिन्छ।
रेकर्ड नै छ, त्यो माननीयको हो कि पार्टीको हो भन्दाखेरि पार्टीको नै थियो पहिला चाहिँ, पत्रै छ।
पहिला पार्टी यहीँ छ, पत्र नै छ, मै बोकिरहेको छु। अब नहुने भइसकेपछि यो नगरौँ भन्ने पनि भयो होइन।
यो खानेपानी बोर्डमा यो निवेदन पुगेको छ,
पुगेको छैन, पुग्नुभन्दा अगाडि नै फोनमा इन्डिङ भइहाल्यो, त्यसपछि बोकेको बोकेको भयो। अब नगर सचिव प्रेम कुमार श्रेष्ठ भइहाल्यो। अनि श्रम संस्कृति पार्टी छ, अनि श्रम संस्कृति पार्टीलाई चाहिँ परिवर्तन गरेर श्रमदान लेख्छौँ न त भन्दाखेरि पनि मान्नु भएन उहाँ। र उहाँले चाहिँ अब पछाडि लाइभमा आउनु भएर 11/7मा मैले सम्पर्क गरेको थिएँ हाम्रो तल किचन टिमलाई, त्यतिन्जेलसम्म गाडी पुगेको थिएन। अनि 11/14मा चाहिँ किचन टिमबाट गाडी आइपुग्यो भनेर फोन गर्नुभयो। अनि उहाँलाई धन्यवाद दिन चाहन्छु र गाली पनि नगर्नुहोस् भन्न पनि चाहन्छु, किनभने गालीले मान्छे ठुलो हुँदैन। तर कार्यवाहक मेयरज्यूले चाहिँ वचन नफेर्नु पर्यो, स्पष्ट भन्न चाहन्छु कि किनभने म त ठोक्क गरेर बोल्ने मान्छे हो नि त, किनभने जे छ वास्तविकता भनिदिनु पर्यो।
जे हो त्यो घटना भन्नु।
उहाँले भरे लाइभमा आउनु भएर सबै गाडीहरू थियो, हो बोलेर थियो, सत्य कुरा बोलेर आइसकेको थियो, तर खानेपानीको थिएन, खानेपानी र ट्र्याक्टर थिएन। तल हामी कार्यक्रममा तल भइसकेपछि पानी खोइ के खोइ भन्ने अब त्यहाँ त चाहिन्छ। अनि होइन अब कार्यवाहक मेयरज्यूले चाहिँ गाडी पठाउनु भएको छैन भनिसकेपछि चाहिँ अब हो हल्ला भयो, हो हल्ला भएपछि त्यहाँ कराउने इत्यादि भयो होइन। भिडलाई रोक्नु सकिँदैन, हामीले रोक्नु सकेन। त्यसपछि श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष अहिलेको सम्माननीय माननीय हर्कराज राईज्यूले पनि फोन गर्नुभयो। अनि उहाँले फोन गर्नुभए पश्चात चाहिँ गाडी आएको हो।